तिम्रो सहर छोडेर यति यति टाढा जान्छु।
म स्वतन्त्र पत्रकार टिआर सुमन अर्घाखाँची.कमको रिपोर्टिङका लागि भारतको राजधानी दिल्लीमा छौँ।
टकमान विकल्प।
हार्दिक बधाई छ टकमान विकल्पजीलाई। र यो नौवटा विधामा अनुपस्थिति हुनुहुन्छ अथवा व्यस्तताले उपस्थित हुनुहुन्न। सर्वोत्कृष्ट बाल प्रतिभा जुरी अनुष्का लामाजी हुनुहुन्छ। त्यसै गरी सर्वोत्कृष्ट लोकदोहोरी गीतमा रामचन्द्र काफ्ले हुनुहुन्छ, रामचन्द्र चन्दजी हुनुहुन्छ। त्यसै गरी सर्वोत्कृष्ट लोकगीत गायकमा रामचन्द्र काफ्लेजी हुनुहुन्छ। त्यसै गरी सर्वोत्कृष्ट एकल लोकगीत गायिकामा लक्ष्मी परियार हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक बधाई छ।
टकमान विकल्प खास भारतमा बसेर पनि भारतमा काम गर्दै गर्दा पनि गर्यो भने सङ्गीतले सम्मान गर्दो रहेछ भन्नेको एउटा प्रमाण उहाँ हुनुहुन्छ। र उहाँसँग मैले कार्यक्रममा अवार्ड लिइसके पछाडि बाहिरपट्टि आउँदै गर्दा थोरै रात्रिकालीन परिवारमाको बिचमा पनि केही कुराकानी गर्ने जमर्कोमा छु। तपाईँलाई अर्घाखाँची.कममा स्वागत छ।
धन्यवाद सर। लगायत अर्घाखाँची.com हेरेर बस्नुहुने सम्पूर्णमा म एउटा नव कलाकार टकमान विकल्पको तर्फबाट नमस्ते छ, स्वीकार दिनुहोला।
तपाईँको संक्षिप्त नेपालको परिचय अथवा यहाँको परिचय थोरै दिन मिल्छ?
एकदम सर। मेरो घर चाहिँ गुल्मीको इस्मा गाउँपालिकामा पर्छ। म गुल्मीबाट हो। यहाँ भने म भारतको ग्रेटर नोएडा भन्ने ठाउँमा विगत 11 वर्षदेखि यहाँ कार्यरत छु।
अब हामी तपाईँको गीततिर जाउँ है।
मैले अथाह मेहनत होइन, अथाह प्रयासपछि धेरै वर्षपछि एउटा सपना चाहना पुरानो भए पनि एल्बम मार्फत अहिले नेपाली लोक साङ्गीतिक बजारमा मुटु चस्कनी गीतबाट साङ्गीतिक बजारमा आएको छु। यसमा शब्द सिर्जना गणेश अधिकारीको रहेको छ भने सुनिता बुढा छेत्री र स्वयं मेरो आवाज रहेको छ मुटु चस्कनीमा। सुन्नु भएको छ कि छैन? यदि सुन्नु भएको छैन भने सुन्नुहोला, प्रतिक्रिया दिनुहोला। यही नै हो।
गीतलाई गाउनु पनि मिल्छ थोरै?
भइहाल्छ सर। साँचो माया लाएर पाप गरे, रोजाइ गलत रहेछ माफ गरे, मुटु चस्कनी भुले झैँ गरिदिउँला भुल्नै नसकिने, ए भुले झैँ गरिदिउँला भुल्नै नसकिने। यही हो सर।
आहा, क्या मिठो। लोकसेवामा गुल्मी अगाडि छ भन्दै गर्दा कलाकारितामा पनि गुल्मी अगाडि छैन भन्न चाहिँ मिल्दैन है। अर्को एउटा गीत सुनौ।
अर्को गीतहरू त धेरै छन् होइन। मैले गणेश अधिकारीकै एउटा हामी छिमेकी होइन, उहाँसँग नै एउटा सहयात्रा गरेको हुँदा उहाँकै गीत गाउन चाहन्छु है त। अघाएर थुकेको काख काख खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति जान्छु कि सस्त केलास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्त केलास पनि भेट्न नसकुन्।
आहा, वास्तवमै यो पर्फर्मेन्स नेपालमै पनि कुनै महोत्सव, मेला महोत्सवमा पुग्न सम्भव छ?
छ सर, किन नहुने। एउटा गीत सङ्गीतलाई, नेपाली कला संस्कृतिलाई माया जसले आत्मैदेखि गर्छ नि, त्यो हर देश हर कुना कुनामा पुग्न सक्छ। मेरो बाल्यकाल स्टुडेन्ट लाइफमा पनि म धेरै कार्यक्रमहरूमा, स्थानीय कार्यक्रमहरूमा जाने गर्दथेँ। कार्यक्रममा जाँदै गर्दा म सर कहिले पनि सेकेन्ड भइनँ होइन। म कमसेकम मेरो स्टुडेन्ट कार्यकालमा 9-10वटा पर्फर्मेन्समा गएँ, त्यहाँ सधैँ फर्स्ट भएर आउँथेँ। त्यही हो सर, अब एउटा हुन्छ नि त, एउटा रुचि चाहना भएर मात्र पनि हुँदो रहेनछ। आर्थिक पाटो सङ्गीत क्षेत्रले आर्थिक पाटो पनि खोज्दो रहेछ। आफै कमाएर, आफै सङ्घर्ष गरेर, एउटा मेहनत गरेर बल्ल भनौँ न स्कुल छोडेको पनि 10-11 वर्षपछि टपमान विकल्प भनेर फेरि त्यो एउटा हराएको नामलाई फेरि पुनर्जीवित गराएको छु। हजुरहरूको माया साथ सपोर्ट पाएसम्म कन्टिन्यू एल्बम गर्ने तयारीमा छु। मैले क्वान्टिटी भन्दा पनि क्वालिटी बुझेर काम गर्ने शपथ मैले आफैले खाएको छु। क्वान्टिटी भन्दा क्वालिटी गर्नुपर्छ। आज सुनेको गीत सयौँ वर्ष पछि सुन्दा पनि त्यो अजर अमर रहोस्, यसले साँच्चै नै राम्रो गरेको रहेछ है भन्ने आउने पिँढीलाई लागोस्, आउने सन्ततिलाई लागोस्। गीत सङ्गीत यस्तो होस्, पारिवारिक सबै सदस्यहरू एकै ठाउँ बसेर आनन्द तरिकाले सुन्न पाइयोस्, सबैलाई यो गीत पारिवारिक लायक छ भन्ने होस्। यही छ सर, यति बुझेको छु।
सङ्ख्यात्मक होइन, गुणात्मक रूपमा अगाडि बढ्न सकिन्छ, गर्नुपर्छ भन्ने चाहना राखेर भारतमा नोकरी गर्दै गर्दा पनि केही गर्न सकिन्छ, व्यवसाय गर्दा पनि केही गर्न सकिन्छ भन्ने आज यहाँबाट आएका आवाजहरूले देखाएको छ। हामीले धेरै भन्न मिल्दैन, हामी ठिक्क भन्दै गर्दा यदि कुनै मेला महोत्सवमा तपाईँलाई निमन्त्रणा गर्न चाहने, किनकि यो मेला महोत्सवको समय पनि हो, अथवा भारतीयमा पनि धेरै कार्यक्रम हुन्छन्, अझै पनि विभिन्न ठाउँमा भएका कार्यक्रमहरूको बारेमा हामीलाई जानकारी प्राप्त भएको थियो, यस्ता हुन्छन् अझै पनि। त्यस्तो आयो भने तपाईँसँग प्रत्यक्षसँग जोडिन सक्ने कुनै नम्बर छ?
एकदमै छ सर। भारतमा रहेर मलाई सम्पर्क गर्न चाहनुहुन्छ अथवा मलाई माया गर्नुहुन्छ भने मेरो भारतको नम्बर हो 9319788650। यो मेरो पर्सनल नम्बर हो। अनि फेसबुकमा गएर टपमान विकल्प सर्च गर्नुभयो भने म 24 घन्टा त्यसमा एक्टिभ हुन्छु। हजुरहरूले गरेको म्यासेजको रिप्लाई म दिने नै छु। यही हो सर।
पक्कै पनि तपाईँको यो आवाजले स्टेज पाउन लायक छ, पाओस्, हाम्रो शुभकामना छ। हाम्रो तर्फबाट, अर्घाखाँची.कमको तर्फबाट हुने यस प्रकारको र अझ प्रभावकारी सपोर्टका लागि हामी छौँ। अन्त्यमा नमात्तिनु होला, नआत्तिनु होला। अन्त्यमा +91 इन्डियाको वाट्सएप नम्बरका लागि कनेक्सन गरेर फेरि आफ्नो नम्बर भन्नु।
9319788650 मेरो वाट्सएप नम्बर हो। अनि फेसबुक पेजमा टपमान विकल्प छँदैछ, मैले भनिहालेँ।
अन्त्यमा के भन्नु छ?
अन्तमा खासै भन्नुपर्ने त केही छैन। मलाई यो ठाउँमा आएर पनि मलाई मौका दिनुभयो, सबैसम्म पुर्याउने एउटा अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। प्लस अर्घाखाँची.कम परिवार सबैलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अनि यो Indo Nepal Sujan music award आयोजक सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि मलाई सपोर्ट गर्ने गोर्खा वेलफेयर एसोसिएसनका सम्पूर्ण पदाधिकारी साथीहरू, अग्रजहरू सबैलाई सम्मान छ। अन्तमा गीत सङ्गीत सधैँ बचिरहोस्, सधैँ जोगिरहोस्, सधैँ गीत सङ्गीतलाई आत्मसम्मान गर्न पाइयोस्। मलाई आफ्नो केही भनाइराख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ सर। एकदम।
क्यामेरामा सुरेन्द्र रसालीका साथ सुमन, अर्घाँची.com, नयाँ दिल्ली, भारत। नमस्ते।